रेडियो पावर, घटना विषयको सशक्त संवाद।
ओमप्रकाश अर्यालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
सरसर्ती संविधान पढ्दाखेरि सरकारले अध्यादेश ल्याउनै नपाइने भन्ने छैन, सरकारको अधिकारको क्षेत्राधिकारभित्र अध्यादेश पर्छ, तर त्यो अध्यादेशमाथि यति ठुलो आलोचना र अदालतसम्म मुद्दै पुग्नुपर्ने परिस्थिति किन सिर्जना हुन्छ? तपाईँहरू त्यसको विपक्षमा किन रहनुहुन्छ प्राय?
यो चाहिँ सर्वोच्च कार्यकारिणी अधिकारको दुरुपयोग गरेको अवस्था हो। प्रधानमन्त्रीसँग र मन्त्री परिषदसँग सर्वोच्च कार्यकारिणी अधिकार छ, त्यो अधिकारको कपटपूर्ण प्रयोग गरिरहेको छ। र जुन चाहिँ संसदले हो नि कानुन बनाउने, त संसदले कानुन बनाउने हो, संसद छ। अब संसद छ भने पनि संसद विघटन गरिदिने, अब संसद छ भने पनि संसदको बैठक नबोलाइदिने, अनि चाहिँ अध्यादेश ल्याएर शासन चलाउँछु भन्ने, र अध्यादेशले अझ त्यो चाहिँ रिक्तताको परिपूर्ति गरेको पनि होइन, संसदले बनाएको कानुनलाई चाहिँ चुनौती दिएको फेरि अध्यादेशले।
हजुर
संसदले बनाएको कानुनलाई चुनौती दिन मिल्दैन सरकारले, किन भन्दा संसदले नै सरकार बनाएको, संसदको उपज हो सरकार है, संसदले सिर्जना गरेको है।
हजुर।
भनेपछि अब त्यसले चाहिँ संसदले बनाएको कानुनलाई नै हेरफेर गरिदिने, अल्टर गरिदिने, चुनौती दिने, त्यो काम गर्न पाइँदैन। तर कुनै ठाउँमा त्यस्तो रिक्तता छ, संसदले बनाएको कानुनमा केही कुरा थप्नुपर्नेछ, केही रिक्तता छ, त्यही संसदले बनाएको कानुनको कार्यान्वयनलाई सहजीकरण गर्नुपर्नेछ, परिपूर्ति गर्नुपर्नेछ, परिपूर्ण गर्नुपर्नेछ भनेदेखि त्यतिखेर चाहिँ छोटो समयको लागि चाहिँ अध्यादेश ल्याउने कुरा त्यो चाहिँ वैधानिक हुन्छ, संविधान सम्मत हुन्छ। संसदको सर्वोच्चता, कानुन बनाउने मामिलामा संसदको सर्वोच्चतालाई सम्मान गरेको देखिन्छ। अब संसदको सर्वोच्चतालाई त यसले सिधै चुनौती दियो नि त। संसद त कानुन बनाउने मामलामा त सर्वोच्च हो नि।
तर राम्रो नियतका साथ आएका कतिपय अध्यादेशमाथि पनि अड्को थापिनु, त्यो अदालतसम्म मुद्दाको रूपमा जानु भनेको त राजनीतिलाई फेरि डिरेलतर्फ लाने प्रवृत्ति पनि त हुन सक्ला फेरि अर्को कोणबाट हेर्दा।
होइन, नियत राम्रो नियत भन्नलाई त राम्रो नियत हुनेले त संसदमै लानु पर्यो नि त, विधेयक ल्याउनु पर्यो नि। संसदलाई बिजनेस नदिने, संसदले के गरेर बसेका छ? भत्ता खाएर बसेका छन्, ताइना तुइका कुराहरू गरेर बसेका छन्, बिजनेसै छैन होइन, त्यो झगडा गरेर बसेका छन्, झगडा गर्ने थलो भएको छ त्यहाँ है। त्यहाँ आएर चाहिँ दमदार दमदार भाषण बनाउने, मिडियामा चाहिँ हेडलाइन न्युजहरू बनाउने, त्यो काम बाहेक के गरे? संसदका समितिहरूले केही गरेका छैनन् है। राज्यका यत्रा निकायहरूले चाहिँ प्रतिवेदन दिएका हुन्छन्, वार्षिक प्रतिवेदन, ती प्रतिवेदनमाथि छलफल छैन, कुनै रचनात्मक काम छैन संसदमा, सृजनशील काम केही पनि छैन। सृजनशील काम गर्नको लागि हो नि संसद बनाएको त। त्यहाँ एउटा गहन बहस हुन्छ, विमर्श हुन्छ, त्यसबाट चाहिँ सृजनशील केही न केही उत्पादन हुन्छ, सृजनशीलताले ठाउँ पाउँछ भनेर संसद बनाएको हो नि। नत्र यिनीहरूलाई किन पाल्नु पर्यो, संसद किन राख्नु पर्यो भन्नुहोस् न। त्यसो भए संसद किन राख्ने हो?
त्यसो भए यो पार्लियामेन्ट्री राइटको, हजुर, पार्लियामेन्ट्री राइट्सको इन्क्रोचमेन्टको रूपमा तपाईँ बुझ्नुहुन्छ यसलाई?
सरकार भन्नलाई मात्रै राख्ने हो संसद, यिनीहरूको पुतला हो। जनताको अधिकार यो त हाम्रो अधिकार हो, नागरिकको अधिकार हो, जनताको अधिकार उनीहरूले प्रयोग गरेको, त्यसको लागि हामीले पठाएको। अनि त्यो अधिकार चाहिँ कुण्ठित गर्ने, जनताको अधिकार कुण्ठित गर्ने कानुन बनाइदिनु पर्यो नि यिनीहरूले। सरकारलाई कानुन चाहियो भने सरकारले विधेयक लानु पर्यो नि, विधेयक नलाने होइन। अनि संसदले नै बनाएको, संसदले कति दुःख गरेर बनाएको कानुन, अब त्यो चाहिँ 66 सालदेखि बनेका कानुन, जस्तो यो संवैधानिक परिषद सम्बन्धी कानुन 66 सालदेखि बनेको कानुन हो है। यसको आफ्नो परम्परा हेर्ने हो भने 47 सालको संविधानदेखिको एउटा परम्परा बसेको छ।
हजुर।
त्यो परम्परामा दखल दिने काम एउटा अध्यादेशले एउटा चाहिँ प्रधानमन्त्रीलाई चाहियो, संवैधानिक निकायहरू कब्जा गर्नु मन लाग्यो भनेर चाहिँ है, आफू शक्तिशाली बन्नु पर्यो, सर्वशक्तिमान बन्नु पर्यो भनेर संसदभन्दा पनि सर्वशक्तिमान बन्न खोजिरहनु भएको छ।
भनेपछि मालाफाइड इन्ट्रेस्ट छ त्यहाँ भन्ने तपाईँको तर्क छ।
हो त, बदनियत छ भन्ने कुरा त अब त्यो चाहिँ त्यो अध्यादेशको जुन परिस्थितिमा आयो होइन, त्यसपछि संसद विघटन गरियो, जसरी नियुक्तिहरू गरियो होइन, नियुक्ति गर्दा संवैधानिक के अरे संसदीय सुनवाईलाई चाहिँ छलियो, यी कुराहरू त गम्भीर छन् नि। यो त विप्लवकारी काम हो। यसलाई चाहिँ मिडियाले पनि त्यो ढङ्गले मिडियाले पनि राम्रो भाष्य यसमा चाहिँ अझै मेहनत गर्नुपर्छ।
त्यो हजुर।
यो विप्लवकारी काम हो, यसले त हाम्रो संवैधानिक प्रणालीलाई सबभर्ट गर्छ। सबभर्ट भनेको विप्लव, राष्ट्र विप्लव गर्ने, राज्य विप्लव गर्ने कुराहरू छ यसमा। संसद विघटन गर्छ पटक पटक।
अब त्यो अध्यादेश तपाईँ पुरानो कुरातर्फ लाग्नुभयो, पुरानो पनि म त्यतै छिर्छु, अहिलेको पनि ताजा तौर कुराहरू पनि छन्।
अनि होइन, विषय नै त्यही छ नि, संसद चाहिएन भन्ने कुरा न हो। अहिले पनि अध्यादेशबाट चलाउने भनेको संसद चाहिएन भनेको
हजुर, जस्तो ओम प्रकाश अर्यालज्यू, जस्तो त्यही पुरानो कुरा सम्झिँदा पनि 52 संवैधानिक परिषदका नियुक्तिहरूको वैधतामाथि जो परीक्षण गर्न सर्वोच्चमा खोजिएको थियो, अदालतका प्रतिको लालछना त होइन, ढिलो न्याय पनि अन्याय सरह हो भनिन्छ होइन, तपाईँहरू त अझ बढी यसको अभ्यासकर्ता पनि हुनुहुन्छ।
हो त।
यो यसको औचित्य हेर्नुहोस् न, औचित्य नै अब सकिने सकिने लागे पछाडि यदि सुनवाई हुन्छ र त्यसबाट कुनै एउटा भर्डिक्ट आउँछ भने त्यसले के नजिरको रूपमा त काम गर्ला, अरू त खास अर्थ भएन फेरि।
होइन, प्रक्रियाको सम्बन्धमा त हामी बोल्न हजुर, अब यो प्रक्रियागत कुरामा हामी छलफल गर्न पाइन्छ होइन, र यो सार्वजनिक सरोकारको विषय हो, यस्तो विषयमा छलफल गर्न पाइन्छ।
हजुर। हजुर। हजुर।
चाहिँ अब मिडिया ट्रायल गर्न पाइँदैन भन्ने कुरा हो, यस्तै फैसला हुनुपर्छ, यस्तो भएन भने यस्तो गरिन्छ उस्तो गरिन्छ धम्क्याउन पाइँदैन, त्यो चाहिँ डिसप्रपोर्सनेट हुन पाइँदैन। अरू कुरामा प्रक्रियागत हिसाबले
तर ढिलो न्याय, यो ढिलो फैसला पनि त
यो 4 वर्ष 2 महिना भइसक्यो मुद्दा दर्ता गरेको, त्यसपछि
जो नियुक्त भएका थिए उनीहरूले त कार्यकाल गुजार्न लागिसक्यो नि।
6 वर्षमध्ये 4 वर्ष कार्यकाल त पुरा भयो, कतिपय त रिटायर भइसक्नुभयो उमेरको कारणले होइन।
हजुर हजुर।
त्यस कारणले अब यसमा यसको भागीदार त सम्मानित न्यायालय नै हो, न्यायालयबाटै ढिला भएको छ होइन, न्यायालयबाट भएको ढिला दोष चाहिँ अरूलाई दिएर हुँदैन।
हजुर हजुर। अब यदि मानौ यो भोलिको दिनमा त्यो अवैध थियो भन्ने फैसला आयो भने अवैध फैसलाबाट गरिएका निर्णयहरू र त्यसले पारेको प्रभावको लेखाजोखा चाहिँ के हुन्छ फेरि?
अब त्यही अब जस्तो संसद विघटनमा पनि त्यस्तै कुराहरू थियो होइन। अब यो चाहिँ जसले अध्यादेश ल्यायो, जसले निर्णय गर्यो, उसको सदाशयता थिएन, बदनियत थियो भन्ने कुराहरू अब व्याख्याबाट हुन्छ।
हजुर
एउटा नैतिकता हुनेलाई त्यो त्यति व्याख्या आउनु, त्यति न्यायिक टिप्पणी हुनु पनि धेरै ठुलो कुरा हो।
हजुर।
त्यो चाहिँ न्यायिक टिप्पणी पहिला अब संसद विघटनको बेला भएको थियो। अब यसबाट अब यदि परिणाम मतलब अब ती नियुक्तिहरू बदर भयो भनेदेखि अब कहीँ न कहीँ उनीहरूले गरेको काम कारबाहीको वैधतामा कहीँ न कहीँ प्रश्न गर्ने, त्यो बहस चलाउने, छलफल चलाउने होइन, विवाद सिर्जना गर्ने अवस्थाहरू पनि रहन सक्छ। यद्यपि अब हाम्रो नजिरलाई हेर्ने हो भने पदमुक्त भए पनि उसले गरेको काम कारबाहीले चाहिँ मान्यता पाउने त्यो डिफ्याक्टो डक्ट्रिन भन्छ।
अहिलेसम्म त त्यो छ नि त, फेरि अवैध भए पनि उसले गरेका निर्णय त्यो कार्यकालभरिका त वैध छ।
हजुर, निर्णय हो। त्यही त अब जुन अयोग्य मान्छेले नै गरे निर्णय रहेछ भने पनि अब त्यो मानिदिनु पर्ने भयो, किनभने त्यसको अर्को विकल्प रहँदैन राज्यमा अर्को ठुलो
यसको कुनै यो तवरको छलफल चाहिँ जस्तो यसको कुनै रिभ्यू हुन जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न यहाँहरूले?
होइन। यो त अर्को अब
होइन, यो आउने फैसलाको त एउटा कुरा छ न, जस्तो विगतमा पनि भएका फैसला कतिपय व्यक्तिहरूको नियुक्ति बेठिक थियो तर उनीहरूले गरेका निर्णयहरू चाहिँ ठिक थिए भन्ने जो एक खालको भाष्य बन्यो र त्यो प्रवृत्ति त हाबी भएर गयो। हेर्नुहोस्, यसको रिभ्यू हुन जरुरी देखिन्छ कि देखिन्न?
रिभ्यू त हुनुपर्छ, तर हामीसँग विकल्प छैन। दुइटै खराब विकल्प छ भनेदेखि तपाईँले कम खराब विकल्पलाई निर्णय मान्नुपर्ने, निर्णय गर्नुपर्ने हुन्छ, कम खराब विकल्पलाई तपाईँले लिनुपर्ने हुन्छ होइन, किनभने दुइटै विकल्प खराब हुन्छ नि। अब पुरै चाहिँ ती कामहरू रिक्तता हुन्छ, ती कामहरूले मान्यता पाएन भन्यो भने ठुलो भ्याकुम हुन्छ, धेरै अगाडि बढिसकेका हुन्छ प्रक्रियाहरू होइन, त्यसलाई चाहिँ फेरि शून्यमा लाँदाखेरि धेरै ठुलो क्षति हुन्छ। त्यो क्षति ठुलो कि अथवा यिनीहरूले गरेको कामलाई मानिदिँदाखेरिको क्षति, यिनीहरूले गरेको कामलाई मानिदिँदाखेरि पनि एउटा क्षति त छ। यो अयोग्य मान्छेहरू, नियुक्ति हुन नहुने मान्छेहरूले गरेको काम भनेर त्यसमा अविश्वास त पैदा भइराखेको हुन्छ एउटा कोणबाट।
हजुर,
र पनि यो दुईटा खराब विकल्प मध्ये कुन चाहिँ विकल्प उचित भन्दाखेरि अब त्यो चाहिँ उनीहरूको कामलाई मान्यता दिने विकल्प उचित भन्ने, अब यो चाहिँ एक किसिमले आवश्यकताको सिद्धान्तले जन्माएको कुरा हो।
मिनिमाइज हार्मको थ्योरीमा गयो।
हजुर, यो चाहिँ अब खालि हानि न्यूनीकरण गर्ने सिद्धान्त अन्तर्गत यो आउँछ होइन, हार्म रिडक्सन अन्तर्गत
ओके। अनि जस्तो अब यो राजनीतिमा चाहिँ सबै आफू केन्द्रित शक्ति हत्याउने अभ्यासको पछाडिका कारणहरू खोज्दाखेरि खास इन्टेन्सन त्यहाँ के देखिन्छ, के पाउनुहुन्छ?
होइन। यसमा हेर्नुहोस्, अब नेपालमा यो डिप स्टेटको छलफल अलिक पुगेको छैन, डिप स्टेटको छलफल अलि बढी चलाउनु पर्ने हुन्छ। यहाँ विभिन्न अब आर्थिक स्वार्थहरू छन्, राजनीतिक स्वार्थ छन्।
हजुर।
आर्थिक र राजनीतिक स्वार्थ एक ठाउँ जोडिएपछि त्यसले चाहिँ यो प्रणाली, संवैधानिक प्रणालीलाई त्यसले चुनौती दिन्छ होइन। अहिले जो चाहिँ सत्तामा छन्, प्रमुख कार्यकारिणी पदहरूमा छन्, उनीहरू यो चाहिँ व्यापारिक वर्गसँग, आर्थिक यो चाहिँ समुदायसँगको साँठगाँठबाट त्यहाँ पुगेका छन्। अब यो आर्थिक साँठगाँठ, आर्थिक यो चाहिँ वर्गसँग साँठगाँठ हुनु भनेकै त्यहाँ करप्सनको कुरा छ होइन, करप्सन छ, उनीहरूको राज्य दोहन गर्ने कुरा, राजनीतिकर्मीले पदमा बसेर राज्य दोहन गर्ने, व्यापारिक वर्गले, आर्थिक वर्गले चाहिँ आफ्नो व्यापार व्यवसायबाट राज्य दोहन गर्ने, समाजलाई दोहन गर्ने होइन, जनतालाई पनि दोहन गर्ने, राज्यलाई दोहन गर्ने, यो दुईटाको चाहिँ यो चाहिँ जहाँ चाहिँ मिलन बिन्दु हो, त्यो मिलन बिन्दुमा हामीले बढी हेर्नुपर्ने हुन्छ, यिनीहरूका साझा स्वार्थहरू के छन्। त्यही प्रकरण अन्तर्गत अब अख्तियार जस्ता निकायहरू चाहिँ अख्तियार जसले कब्जा गर्यो अहिले त्यो चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ। जो व्यापारीको अख्तियारको पदाधिकारीसँग सम्पर्क छ उसले आफ्नो प्रतिस्पर्धीलाई अख्तियार लगाइदिन्छ होइन, राज्यको यद्यपि त्यहाँ अख्तियार भनेको उसलाई नियामक, त्यसलाई नियमन गर्ने निकायको कर्मचारीलाई गरेका हुन्छ त्यहाँ। कहिलेकाहीँ त्यही कुरा चाहिँ राजनीतिक कर्मीले त्यो अख्तियारलाई प्रयोग गर्छ, कहिले व्यापारीले प्रयोग गर्छ होइन, आफ्नो अनुकूल वेमा चाहिँ एउटा खालको हुन्छ, आफ्नो प्रतिकूल हुनेमा एक किसिमको हुन्छ होइन। कसैलाई मुद्दा चलाइदियो भन्ला, कसैलाई पक्राउ गर भन्ला, कसैलाई बयानमा ल्याऊ भन्ला, कसैलाई उजुरी लगाइदियो भन्ला, कसैलाई फोन गरेर हैरानी देऊ भनेर भन्ला, कसैलाई अथवा अनुसन्धान अभियोजन गर्नु मान्छे पर्ने मान्छेलाई यसलाई छुटाइदियो भन्ला होइन। यो अख्तियारले राज्यका धेरै निकायहरू नियन्त्रण गरे, सेनालाई चाहिँ प्रत्यक्ष नियन्त्रण गरे हुँदैन, तर चाहिँ सेना बाहेकको अरू निकायहरूलाई जस्तो अहिले त हुँदा हुँदा न्यायाधीशहरूलाई पनि अप्रत्यक्ष रूपमा चाहिँ नियन्त्रण गरेको छ।
तर कुनै हजुर,
किन भन्दा रिटायर भइसकेपछि चाहिँ तपाईँहरू पनि मेरो दायरामा हुनुहुन्छ भनेर चाहिँ इभन न्यायालयलाई पनि अख्तियारले चाहिँ कहीँ न कहीँ ब्ल्याकमेलिङ गर्न सक्छ। भनेपछि त्यति शक्तिशाली निकाय हो अख्तियार।
तर हजुर
त्यसकारण अख्तियार जोसँग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जोसँग छ, जसको प्रभावमा छ, त्यो मान्छे सर्वशक्तिमान हुन्छ। त्यो विगतले पनि पुष्टि गर्यो, लोकमान सिंह कार्कीले पुष्टि गर्नुभयो नि।
हजुर, तर लोकमानलाई नियुक्त गर्ने राजनीतिक दलहरूले फेरि छुट पाए, त्यो त अर्को फेरि टिठलाग्दो उदाहरण थियो हाम्रो।
त्यो त अब हेर्नुहोस्, अब त्यो छुट पाए, अब त्यो त्यस कारणले अब त्यसमा कतिपय कुरा राजनीतिक क्षेत्रबाटै सुधार्नुपर्ने हुन्छ।
जस्तो यहाँ तर एउटा सामान्यतया तपाईँ प्रधानमन्त्री हुनुभयो, अर्को कोही जो कोही प्रधानमन्त्री भयो अथवा जो कोही नेतृत्वमा पुग्छ भने ऊ त चाहन्छ आफू सफल होस्, निर्दागी होस्, त्यो चाहन्छ नि त।
हजुर हजुर,
अहिलेको राजनीतिज्ञहरूमा पनि त्यो नभएको त पक्का छैन होला। के चिजले कुतकुत्याउँछ त्यहाँ पुगेपछि?
होइन, उहाँहरूको चाहिँ प्रतिस्पर्धा नै खराबहरूको बिचमा प्रतिस्पर्धा हुँदाखेरि खराबले खराबलाई जित्नको लागि खराब उपायहरू, खराब टुल्सहरू नै प्रयोग गर्छ होइन।
त्यो बाहेकको विकल्प।
अहिलेसम्मको राजनीति हेर्नु न, एक थरी चाहिँ हिंसा गरेर आए होइन। हिंसा उनीहरूको शक्तिको आधार, राजनीतिक शक्तिको आधार चाहिँ हिंसा हो है, त्यो प्रश्न छ। त्यसपछि दोस्रो चरण के हो भने भ्रष्टाचार भयो। हिंसा गरेर राजनीतिमा स्थापित भए, सत्तामा पुगे, त्यसपछि फेरि सत्तामा टिकिरहनु पर्यो, प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरिराख्नु पर्यो, फेरि राज्य दोहन गर्न थाले है, दोस्रो चरण।
हजुर
तेस्रो चरण के हो भने अहिले त जनता पनि नागरिक पनि धनी छन् नि, अहिले व्यापार व्यवसाय, अहिले पुँजीवाद त विकास भयो नि, अहिले त सामन्तवादबाट हामी पुँजीवादमा गयौँ, अब चाहिँ निजी क्षेत्रसँग छ नि पुँजी।
हजुर हजुर।
अब निजी क्षेत्रलाई फेरि चाहिँ आर्थिक अपराधको माध्यमबाट निजी क्षेत्र आर्थिक अपराध गर्ने, आर्थिक अपराधको जगमा निजी क्षेत्रबाट ठग्ने, निजी क्षेत्रबाट पनि असुली गर्ने हो, त्यो जगमा राजनीति गरेको छ। अहिलेसम्मको राजनीतिको जग नै यही छ त अब के गर्नु त? यो तिनवटा यही जगमा आधारित राजनीति छ, यिनीहरूको बिचमा प्रतिस्पर्धा छ। अब एकले अर्कोसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ यस्तै खराब टुल्सहरू प्रयोग गर्छन् उनीहरूले।
तर त्यसलाई चुनौती दिने गरेको अर्को शक्ति पनि हाबी हुन त सक्दैन फेरि हाम्रो देशमा।
त्यो देखाउनुपर्छ, त्यो प्रमाणित गर्नुपर्छ, सक्दै सक्दैन भन्ने होइन, गर्नुपर्छ। यो तिनवटा जगबाट आएकालाई चुनौती जसले दिन्छ त्यो मात्रै न्यू पोलिटिक्स हो, नयाँ राजनीति भनेकै त्यही हो होइन।
अब जस्तो अध्यादेशको चर्चा त अहिले पनि छ, विगतको अलिकति हामीले समीक्षा गऱ्यौँ। अहिलेको चाहिँ अध्यादेश जो 5-6 वटा आयो, यो अध्यादेश चाहिँ कुनै पनि हालतमा हुन त भूमि सम्बन्धी अध्यादेशलाई अलिक बढी त्यहाँनिर रिजर्भेसन थियो केही दलहरूको, त्यसलाई पनि उनीहरूले विपक्ष मतदान गर्ने भनिसकेपछि सरकार अलिक बढी भड्केको जस्तो र त्यो सत्तारूढ दलका नेताहरूको अभिव्यक्ति, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूको अभिव्यक्ति सुन्दा बाई हुक अर कुक धेरैवटा विकल्प छन्, कसै गरी हुन्छ अध्यादेश चाहिँ हामी पास गरेर छाड्छौँ भन्दै हुन्छ। यो कसरी हवाला दिइराख्नु भएको छ उहाँहरूले, के आधार छन् यसको? तपाईँ अलिकति कानुनी पाटो, वैधताको पाटोबारे के बताइदिन सक्नुहुन्छ? कुन तवरले चाहिँ यो जसरी पनि पास हुन्छ भनेर राख्नु भएको छ उहाँहरूले, सङ्ख्या नपुग्दा पनि?
त्यो छैन, सम्भव छैन, अर्को बाटो केही पनि छैन। अध्यादेश अब संसद बसेको 60 दिनपछि त स्वतः निष्क्रिय हुन्छ है, उहाँहरूले संसदमा पेश पनि गर्न सक्नु भएको छैन अझ।
हजुर हजुर
भनेपछि अब त्यो फिर्ता लिनुभयो भने त उहाँहरूले विधेयक लाने होला, अब विधेयक लगे पनि फेरि बहुमत त चाहिन्छ नै।
हजुर
त्यस कारणले अहिले उहाँले जे भन्नुभएको छ त्यो एउटा अहङ्कारको अभिव्यक्ति मात्रै हो, शङ्कर पोखरेलको अभिव्यक्ति, र उहाँको आफ्नो स्वार्थ पनि छ। किन भन्दा त्यो त्यतापट्टि त्यो चाहिँ त्यो हजारौँ बिघा जमिनको कुराहरू छ अरूकै दाङतिर पनि होइन।
हजुर
त्यस कारणले अब त्यतापट्टि पनि उहाँहरूले अब कता कता के के जग्गा बाँड्नु छ, को कोलाई बाँड्नु छ होइन। चुनाव हार्नु भएको छ, चुनाव जित्नको लागि साँठगाँठ गर्नु भएको छ गगनजी र अब चाहिँ शङ्करजी बिचको साँठगाँठ भनेको चाहिँ अब चुनाव जित्ने साँठगाँठ पनि हो। त्यस कारणले गगनजी पनि यस्तो कुराहरूमा फस्नुभयो त नेपाली काङ्ग्रेसबाट, त्यो चाहिँ दुःख लाग्दो कुरा हो।
हजुर।
हिजो चाहिँ उहाँले एकदमै अध्यादेशको धुरन्धर उहाँ चाहिँ विरोधी हुनुहुन्थ्यो, उहाँले धेरै दमदार दमदार प्रस्तुतिहरू दिनुहुन्थ्यो। आज चाहिँ फेरि अध्यादेशको पक्षमा दमदार प्रस्तुति दिएको देख्दाखेरि अलि अस्वाभाविक र अचम्म लागेको छ। उहाँ अहिलेदेखि नै एकदम असुरक्षित महसुस गरिरहनु भएको छ कि उहाँहरूले।
तर उहाँ त भन्दै हुनुहुन्छ नि हामीले नियतलाई हेर्नु पर्यो, के चिज गर्यो भन्दा पनि भन्ने उहाँको तर्क छ नि।
नियत त बदनियत छ त, अब यो त बदनियत छ त बदनियत हेर्नु पर्यो नि, नियत मात्रै किन नि, अब बदनियत छ नि यसमा त। संसदलाई छल्ने पनि असल नियत हुन्छ र भने कि संसदलाई छल्नु मिल्छ र?
तर गगनजीको तर्क तपाईँले सुन्नु भएको छैन र?
त्यत्रो दुई तिहाई हजुर अहिले देखाए भइहाल्यो नि त, अब एकदम ठुलो छलाङ्गै मारेर देखाए भइहाल्यो नि। उहाँहरू त हुनुहुन्छ त, गगनजी पनि धेरै वर्षदेखि हुनुहुन्छ, सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, अब यहाँ 30औँ वर्षदेखि हुनुहुन्छ नि साथीहरू त। हामी त कहाँ छ र, हामी त भोट हाल्दैन हो उहाँहरूलाई।
उहाँहरूलाई सहयोग गरिदिएन हो हामी त, उहाँहरूले नै गरे हो त। अहिले आएर 5-6 दिन 8-10 दिन महिना दिनमा चाहिँ उहाँहरूलाई ढिलो हुन्छ र भने कि होइन?
तर नियतको कुरा र तपाईँले बदनियतको कुरा गरिराख्नु, उहाँहरूले जसरी पास हुन्छ भन्नुको अर्थ फेरि केही दलहरू फुट्नेछन् र त्यो दलहरू फुटेको आधारमा पक्ष विपक्षमा जानेवाला छ त त्यसरी पास हुन सक्छ
होइन, त्यो उहाँहरूको त अर्को अपराध हो नि, त्यो त अर्को अपराध हो, अर्को राजनीतिक अपराध हो। मुलुकलाई त्यसले राम्रो गर्छ र मुलुकलाई राम्रो गर्दैन नि। मुलुकलाई राम्रो हुने कुरा ल्याउनु पर्यो क्या उहाँहरूले।
भने
अध्यादेश त यसका कतिपय बुँदा त यो गिरिबन्दी टी स्टेट सम्बन्धी फैसलाको विरुद्धमा पनि त छन् नि, होइन?
हो।
त्यहाँ त चाहिँ जुन कुरा जुन प्रयोजनको लागि हदबन्दी छुट लिएको यदि त्यो प्रयोजनमा छैन र बाँझो राखिया छ भने राज्यलाई फिर्ता गर, राज्यले जफत गर भनेको छ नि। अब फेरि अहिले उहाँहरूले त्यसलाई पनि बेच्न पाउने कतिपय प्रावधानहरू राख्नु भएको छ। यता चाहिँ यो जङ्गलहरू चाहिँ संरक्षण गर्नको लागि चाहिँ जुन जङ्गल क्षेत्र पनि अब सुकुम्बासीलाई अव्यवस्थित बसोबासीलाई दिन मिल्ने तहको कतिपय प्रावधानहरू थियो, त्यो सर्वोच्च अदालतले बदर गरेको छ चन्द्रमणि पौडेलको मुद्दामा। अहिले फेरि चाहिँ त्यस्तै त्यस्तै दिन मिल्ने खालका कुराहरू ल्याउनु भएको छ, होइन? यी कुराहरू त कसरी गर्नुहुन्छ उहाँहरूले, होइन? यो उहाँहरूको के हो? यो असल नियत भन्छन्, अदालतले गरिदिएको फैसला जय जयकार गर्नुहुन्थ्यो केही समय अगाडिसम्म त। अदालतको फैसला, गिरिबन्धु टी स्टेटको फैसला आएपछि त यति ठुल्ठुला गम्भीर प्रश्नहरू केपी ओलीप्रति तेर्साएको होइन र उहाँहरूले? अहिले के गर्दै हुनुहुन्छ उहाँहरूले? उहाँहरूको के हो यो राजनीतिक नैतिकता के हो, होइन? एउटा व्यक्तिगत नैतिकता पनि के हो? एउटा मान्छेले त व्यक्तिगत रूपमा बोलेका कुराहरू त यसरी हतपत फेर्दैन नि, होइन? यति चाँडो यसरी चाहिँ दायाँ कित्ता र बायाँ कित्ता हुँदैन नि, लेफ्ट र राइट हुँदैन नि। उहाँ त फेरि काङ्ग्रेस र कम्युनिस्ट पो हो त, उहाँ त 360 डिग्री फरक हो नि खास त उहाँहरू त, अझ उहाँहरू आइडियोलोजिकल हिसाबले त।
अन्तिममा चाहिँ एउटा अम र बडो जटिल लाग्दो प्रश्न र धेरैलाई छक्क पार्ने पनि लाग्न सक्छ यो विषय। राजनीतिमा अब नयाँ पुस्ता नयाँ पुस्ता पुरानै दलमा भनिएका नेताहरू पनि, जस्तो अघि तपाईँले उदाहरण दिइसक्नुभयो गगन विश्वप्रकाशहरू, एमालेमा पनि अर्को खालको एउटा युवाहरूको पङ्क्ति त्यहाँ छ, देखिने युवा भनौँ न, ट्याग लगाइएका युवाहरू, ती सबै चुप हुनुको पछाडि र जसो जसो खोइ के त्यसै त्यसै सुहा भन्ने उखान छ नि, त्यसमा परिणत हुनुको पछाडि यो के चिजले घर गरेको जस्तो लाग्छ?
हजुर, होइन, उहाँहरू झुकिसक्नुभयो। उहाँहरू त्यो चाहिँ जुन वर्ग अघि मैले भने नि, त्यो चाहिँ त्यो आर्थिक वर्ग र राजनीतिक वर्गको जुन चाहिँ एउटा मिलनबाट नै त्यसपछि चाहिँ अगाडि बढ्ने, राजनीति गर्ने, राजनीति आफ्नो जोगाउने, आफ्नो व्यक्तिगत राजनीतिको जगेर्ना गर्ने, जोगाउने र चाहिँ नयाँलाई आउन नदिने, अरूलाई आउन नदिनेलाई छेक्नुलाई पनि आफू फेरि त्यहाँ बसिराख्नु पर्यो नि। अब व्यापारीसँग साझेदारी गरेर भए पनि छेक्ने, तपाईँ हामीलाई सबैलाई छेक्ने, नागरिकलाई होइन होइन छेक्ने, अरूलाई छेक्ने कि जस्तै व्यापारीसँग साझेदारी गरेर भए पनि, व्यापारीलाई चाहिँ राज्यको जग्गा जमिन दिएर भए पनि, राज्यको चाहिँ स्रोत साधन उनलाई जिम्मा लगाएर भए पनि, उनलाई खुसी बनाएर उनीबाट फेरि चाहिँ त्यसको किकब्याक लिने, उनीहरूसँग साझेदारी गर्ने, होइन, आफूले जायज नाजायज तरिकाले कमाएको पनि व्यापारी मार्फत लगानी गर्ने, विदेशमा पुर्याउने, हुन्डीमा मार्फत विदेशतिर पुर्याउने, होइन, यो चाहिँ कालो धनलाई उपयोग गर्ने, होइन, हो यसरी चाहिँ भए पनि यो नयाँलाई छेकम भन्ने चाहिँ सुशासनको बाधक हो उहाँहरू।
भनेको कुनै हालतमा फेरि नेतृत्व हत्याउने दाउ अन्तर्गत उहाँहरू।
यो यसरी हेर्दाखेरि समयमा उहाँहरूले पद छोडिदिनुहुन्न, कतिन्जेल उहाँहरू बसिरहनुहुन्छ कि उहाँहरूको विकल्पै छैन र उहाँहरूले आफ्नो चाहिँ भाइ बहिनी, आफ्नो छोराछोरीलाई विश्वास गर्नुहुन्न र उहाँहरूको त अब छोराछोरी पनि राजनीति गर्ने भइसके, भाइ बहिनीहरू राजनीति गर्ने भइसके, छोडिदिनु पर्दैन र भने कि के हो यो उहाँहरूको? कि मै मात्रै मैले नै चलाउनु पर्छ भन्नुको कारण के हो भनेको कि किन छेक्नु पर्यो कि सृजनात्मक राजनीति गर्नु पर्यो कि सृजनशीलतालाई मार्नु भएन उहाँहरूले।
अब
अहिले त सृजनशीलतालाई मारे हो नि। जब तपाईँले सृजनशीलतालाई मार्नुहुन्छ भनेदेखि यो देश त कहाँबाट उन्नति प्रगति हुन्छ, यो देशको कसरी जगेर्ना हुन्छ? यो देशको राष्ट्रियताको जगेर्ना गर्नको लागि त सृजनशीलतालाई केन्द्रमा राख्नु पर्यो नि। यिनीहरूका भाषण सुनेर देश बन्छ र भने कि भाषण त सुनियो त, अब गगनजी नै सांसद भएको कति वर्ष भइसक्यो, अब शङ्करजी चाहिँ मन्त्री भएको सांसद भएको कति वर्ष भइसक्यो, अब फेरि अझै उहाँहरू बिचमा फेरि साँठगाँठ, के को साँठगाँठ नि? विचार मिल्नेसँग साँठगाँठ गरे भए भइहाल्थ्यो त, कम्युनिस्ट कम्युनिस्टसँग मिल्या भए हुन्थ्यो, काङ्ग्रेस अलिक प्रजातान्त्रिक शक्तिहरूसँग एलायन्स गरेर मिल्या भए हुन्थ्यो। अहिले त हेर्नुहोस् न, अब जसलाई चाहिँ चुनाव हराउनको लागि यत्रो गठबन्धन गरे, अब उसैसँग गएर फेरि मिल्दैछ। त्यो त सिन्डिकेट हो, त्यो कार्टेलिङ हो। सिन्डिकेट र कार्टेलिङको लागि गगनजीहरू प्रयोग हुन मिल्छ र भने कि गगनजीलाई त वैकल्पिक नेता मानेको थियो त, आम रूपमा देशव्यापी देश, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै समुदायले चाहिँ उहाँलाई वैकल्पिक नेता हो भनेर भनेको थियो त। तर उहाँले यसरी धार बदलिदिनु भयो कि अब हुँदा हुँदा चाहिँ अब शङ्कर पोखरेलसँग साँठगाँठ गर्न थाल्नुभयो उहाँले।
अन्तिममा ओमप्रकाश अर्यालज्यू, यो मेरो अन्तिम प्रश्न हो। जस्तो अहिले चाहिँ अध्यादेश वा अरू अरू चिज सरकारको वैधता र अवैधताको विषयको परीक्षण अदालतमा जसरी भइराखेको छ, यो चिजले चाहिँ अहिले तत्काल देखिँदा यो पक्ष विपक्षको कुरा जस्तो देखिन्छ होइन, तपाईँहरूले कानुनी राज हुनुपर्छ भनेर जसरी लडिराख्नु भएको छ त्यो देखिन्छ।
हजुर,
यसले कालान्तरमा दीर्घकालमा पार्ने असरहरू चाहिँ के हुन सक्छ ताकि अहिले यति धेरै हामी चिन्तित हुनुपर्छ?
होइन, अध्यादेश तपाईँले भन्नुहोस् न, अध्यादेश ल्याउनु तपाईँको अहिले बोलिरहनु भएको छ नि यो स्वतन्त्रता, अध्यादेश ल्याएर खाइदिए भइहाल्यो।
हजुर,
तपाईँलाई संसदले बनाएको कानुनले चाहिँ तपाईँलाई अहिले बोल्न दिइराखेको छ, संविधानले पनि बोल्न दिएको छ, संसदले बनाएको कानुनले अझै त्यसलाई
यो चाहिँ काल पल्क्यो भन्ने पिरो जस्तो भयो होइन?
होइन तपाईँलाई अब बोल्न पाउँदैन भनेर अहिलेको आजैको आजै जारी गर्छ र त्यतिखेर पनि आजैको आजै गरेको थियो होइन। संवैधानिक नियुक्तिको बिहान बैठक बस्यो, कोरम पुगेन, त्यसपछि दिउँसो अध्यादेश ल्याइदियो, बेलुकी बैठक बस्यो, पठाइदियो, नियुक्ति गरिदियो, सिफारिस गर्यो। अहिले पनि तपाईँ बोल्दै हुनुहुन्छ अहिलेको अहिले राष्ट्रपतिका सिफारिस गरेर अबदेखि बोल्न पाउँदैन, यो रेडियो सेडियो अब चाहिँ योबाट गर्न पाउँदैन, सामाजिक सञ्जालमा पोस्ट गर्न पाउँदैन, आजदेखि कानुन फेरियो, संसदले बनाएर हुन्छ र हामीले आज चेन्ज गरिसक्यौँ भन्न पाइन्छ र भनेको कि संसदले बनाएको कानुनलाई त्यसलाई अझै चाहिँ परिपूर्ति गर्नको लागि, त्यसलाई कम्प्लिमेन्ट गर्नको लागि, त्यसलाई फुलफिल गर्नको लागि केही चाहिँ थप्न पाइन्छ। संसद अलि परै छ, अलि संसद तत्काल बस्ने अवस्था छैन भने, तर अब संसद बस्यो भनेदेखि त अध्यादेश ल्याउनै पाइँदैन भनेको छ होइन।
भनेपछि जुनसुकै बेला नागरिकका अधिकारहरू खोसिने डरका प्रति यो चिन्ता हो।
भने संसदले होइन कानुन बनाउने, कुनै पनि समय भनौँ न संवैधानिक परिषदकै संरचनामा तपाईँले कोरम चाहिँ ल अध्यक्षको निर्णय नै निर्णय हुनेछ भनेर लेखिदियो भने अब मान्नुहुन्छ त्यसो भए अध्यादेशले त्यही भन्थ्यो होइन। अब त्यहाँ चाहिँ होइन अब 6 जना मध्ये 5 जना उपस्थित हुनुपर्छ अध्यक्षसहित भनेको ठाउँमा ल अध्यक्ष अरू आएनन् भने पनि अब अध्यक्षले एक्लै निर्णय गरे पनि हुन्छ भनेर अध्यक्षले नै एकैचोटि प्रधान न्यायाधीश टिका लगाइदिन्छ। प्रधान न्यायाधीशलाई 3 वर्ष सेवा अवधि पुगेका जोसुकै न्यायाधीश प्रधान न्यायाधीश हुन सक्छ नि, तिनीहरूमध्ये सबभन्दा जुनियरलाई टिपेर प्रधान न्यायाधीश बनिदियो भने अरू न्यायाधीशले त्यहाँ काम गर्छन्, त्यहाँ झगडा हुन्छ कि काम हुन्छ, त्यसपछि त्यहाँ द्वन्द्व हुन्छ कि काम सृजनशीलता हुन्छ। त्यसपछि त्यो निकायमा जुनियरलाई ल्याएर टपक्क टिपेर ल यो मेरो मान्छे, मेरो पार्टीको मान्छे, मसँग निकट मान्छे, मेरो एजेन्सीको रूपमा काम गरेको मान्छे, ल यसलाई ल्याएर राज्यको प्रमुख पदमा राख्दै, अब संवैधानिक निकायको प्रमुख राख्दै अथवा फलानु पद पोस्टमा राख्दै भनेर संवैधानिक परिषदको प्रधानमन्त्रीले गर्यो भनेदेखि त्यसपछि के हुन्छ? जबकि प्रधानमन्त्रीलाई र कार्यपालिकालाई चेक एन्ड ब्यालेन्स गर्नको लागि, नियन्त्रण र सन्तुलन गर्नको लागि, ओभरसाइट गर्नको लागि, निगरानी गर्नको लागि खडा गरिएका संस्थाहरू हुन् नि तिनीहरू त। अदालत पनि त्यही हो।
हजुर।
न्यायिक पुनरावलोकन मार्फत सरकारका काम कारवाहीको त्यसले चाहिँ पुनरावलोकन गर्छ, त्यसलाई करेक्सन गर्छ, नियन्त्रण सन्तुलन गर्छ। ती निकाय पनि त्यसै गरी कब्जामा पर्ने भयो नि। कोही न्यायाधीशको पदमा हुँदाहुँदै ल अध्यादेश ल्याएर पद खाइदिएला अरे, न्याय परिषद सम्बन्धी कानुन बदलियो, ल चाहिँ त्यसलाई पदमुक्त गर्ने आधारहरू चेन्ज गरिदियो अनि अध्यादेशले आधार चेन्ज गरेर तुरुन्तै पद खाइदियो। अब संवैधानिक परिषदमा अब त्यसले त कोही संवैधानिक पदाधिकारी अथवा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश कार्यक्षमताको के अरे शारीरिक मानसिक रूपमा असक्षम छ भनेर डिक्लेयर गर्यो भने पनि पद जान्छ नि, पदमुक्त गरिदिन सक्छ नि, ल त्यही गरिदियो अरे होइन। प्रधानमन्त्रीलाई चाह्यो त्यही गर्ने, त्यही अध्यादेश ल्यायो त्यही गरिदियो प्रधानमन्त्री, मिल्छ त्यसो भए। यो सबै स्वीकार्नु पर्यो नि। यो भनेको के हो नि, विप्लव, राष्ट्र विप्लव हुने कुरा यस्तै यस्तै कुराले राष्ट्र विप्लव हुन्छ। संसदलाई विघटन गर्दा पनि त्यो राष्ट्र विप्लव उन्मुख हो कि त्यस्ता कुराहरू। सबै व्यवस्था र राष्ट्र चाहिँ जोडिएको हुन्छ कि राज्य र राष्ट्र चाहिँ अन्यन्याश्रित हुन्छ। जब राज्यलाई तपाईँले चाहिँ राज्यको प्रणालीलाई सबभर्ट गर्नुहुन्छ त्यसपछि राष्ट्र पनि विघटन हुन सक्छ, राष्ट्र पनि गुमाउन सकिन्छ नि त्यस्तो अवस्थामा।
हजुर,
हो, त्यस्तो खालको क्रियाकलाप हुँदै गएको छ। यो अध्यादेश भनेको त्यता उन्मुख क्रियाकलाप।
हस् ओमप्रकाश अर्यालज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।